हेलो, जय मसीह, गुड मर्निङ हजुरहरूलाई। म चाहिँ पानी बनाउन आएको। अनि पानी हिजो बेलुका रातिदेखि आएको छैन। अनि पानी बनाउनु म चाहिँ उकालो रोडमा लाग्दैछु, रोडै रोड। र यहाँ चाहिँ धेरै मुस्किल छ, किनभने धेरै ठुलो युनिट पाइप छ हो। अनि आफ्नो घरको पाइप चिन्नै साह्रो पर्छ। यस्तो झुप्पा छ, यहाँ देख्न सक्नुहुन्छ, पाइप हो, धेरै झुप्पा छ पाइप यी। यहाँ घरको पाइप चिन्नै साह्रो पर्छ धेरै। सबै यसले मेहेन्दी लाएर रङ लाएर चिन्ह लाउला जस्तो भइरहेछ। धेरैभन्दा धेरै साह्रो पर्छ यहाँ, पाइपै चिन्नु साह्रो पर्छ हो। यहाँ कसको पानी, यहाँ हाम्रो पानी फुक्लिरहेको छ। यहाँ चाहिँ फुक्लिएको छ पाइप। यहाँ चाहिँ हाम्रो पाइप छ, यहाँ चाहिँ मैले जोडेको छु। अब यसमा चाहिँ मसिनो किल हान्नुपर्छ हो, अनि मात्रै हुन्छ, नभए आफै फुक्लिन्छ। यो पाइप चाहिँ अलिक टाइट भएको छ, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ जोडेको हो। अनि उकालो चाहिँ खरसाङ जाने बाटो छ, यो चाहिँ खरसाङ जाने बाटो हो। अनि हामी यही बाटो अब बजार खरसाङ जाने गर्छौँ। अनि यहाँ उँधो चाहिँ यता चाहिँ गाउँ जाने, अन्त यहाँबाट चाहिँ तल सिलगढी, टक्राएको सिलगढी पुग्छौँ हामी है। यो हाम्रो गाउँको यो चाहिँ लोकल बाटो हो, डोमेस्टिक बाटो हो। तर पनि अहिले चाहिँ यता चाहिँ अलिकति कार्पेटिङ गर्दाखेरि पहिलाखेरि अलिकति गडबड गरेर यसको पैसा डिफरेन्स भयो होइन। अनि अलिकति अलिक खराब छ। अनि हाम्रो गाउँमा चाहिँ एकदम राम्रो छ, किनभने त्यहाँ चाहिँ नयाँ कार्पेटिङहरू भएको हो। यहाँ चाहिँ यसमा पनि पैसा आएको हो, 40 लाख आएको पैसा चाहिँ, तर कार्पेटिङ नगरेर चाहिँ यहाँ कमिटीहरू नमिलेर चाहिँ कार्पेटिङ नगरेर सबै भत्किएको छ, देख्न सक्नुहुन्छ। त्यति बर्खा चाहिँ धेरै यहाँ बिजोग भयो। यसलाई सोसियल वर्कहरू गरेर सिमेन्ट, बलुवा, गिटी चाहिँ यो कम्पनीले दिएको थियो। अनि सोसियल वर्क गरेर मान्छेहरूले धेरै यहाँ कामहरू पनि गर्यो, हाजिरातिर पनि लगायो है। र बाटो चाहिँ यस्तो छ। यो चाहिँ अलिकति ओह्रालोमा बाइक स्कुटीहरूमा चाहिँ धेरै चिप्लेर लड्छ, डर हुन्छ, स्लिप हुन्छ, किनभने धेरै बजरीहरू मसिनो हाल्को रोडाहरू निक्लिएको छ हो। त्यसै कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो पर्छ। ल, यहाँ चाहिँ जोडेँ, अब अलिकति माथि हेर्नेछु, त्यहाँ फुट्यो छ, फुटेको छ भने चाहिँ है जोड्ने बाँध्ने हो लाभरले, अनि फर्किने हो, किनभने घर जाने फर्किने हो। यहाँ चाहिँ अलिकति म हेर्छु पानी होइन के कस्तो छ। ल, त्यहाँ चाहिँ म चाहिँ अब फर्किँदैछु, किनभने पानी त्यहाँ चाहिँ हामी जुन चाहिँ ठाउँमा खोलिएको थियो त्यहाँ पानी जोड्यो। अनि सानसानो एउटा किल पनि ठोकेको छु हो। अब चाहिँ म ओह्रालो चेक गर्दै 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 जाने फेरि आफ्नो पानी। त्यो धेरै पाइप छ, देख्न सक्नुहुन्छ, युनिट युनिट छ, चिन्न साह्रो पर्छ पानी आफ्नो हो। यहाँ चाहिँ रोडको हालत यस्तो छ है, देख्न सक्नुहुन्छ। धेरै गाडीहरू चिप्लिन्छ, किन स्लिप हुन्छ। यो चाहिँ रोडा पुरा छ नि त हो, देख्न सक्नुहुन्छ। गोलाइ हो, गोलाइ पनि अप्ठ्यारो छ, तर अप्ठ्यारो गोलाइ त्यही माथि भत्किएको छ। भत्किएर चाहिँ पुरा रोडा निक्लिएको छ। अस्ति यहाँ अलिक मेन्टेन गरेको छ। यो सेतो सेतो देख्दै गरेको सबै सिमेन्ट, बलुवा, गिटी हालेर चाहिँ उयो गरेको, ढलाई गरेको, तर पानीले गर्दाखेरि सबै त निक्लिहाल्छ हो, निक्लिगयो। अनि झन् अहिले झन् रोडा निक्लेर चाहिँ त्यो गिटी निक्लेर, बजुरी निक्लेर चाहिँ झन् साह्रो धेरै पुरा स्लिप हुन्छ। अब फोर विलरबाट टु विलर चाहिँ साह्रै यहाँ स्लिप हुन्छ, किनभने ब्रेक गर्दाखेरि त्यो स्लिप भएर लड्छ। यहाँ पनि भत्किएको थियो, अहिले यहाँ चाहिँ अलिकति मेन्टेन गरेर राम्रो भएको छ गोलाइ पनि। यहाँ पनि यहाँ धेरै अप्ठ्यारो समस्या छ बाटोघाटो बिग्रियो भने है। सबैभन्दा समस्या चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि पुरा भत्किएको छ है, हो, धेरै भत्किएको छ। यसरी बाटोघाटो भत्कियो भने साह्रो समस्या हुन्छ गाउँघरमा, किनभने मानिसहरू अब धेरै अहिले पैदल हिँड्दैन होइन, गाडी घोडातिर कुद्छ, अनि प्रब्लम हुन्छ, लड्छ पर्छ। अनि लड्यो भने मान्छेलाई पनि चोट लाग्छ, गाडीहरूमा पनि ड्यामेज हुन्छ, धेरै खर्च हुन्छ झन् हो।
त्यो कारणले गर्दाखेरि चाहिँ बाटो चाहिँ जति बेला कम्पनीहरूले बनाउँछ, जति बेला बनाउने पेमेन्ट होइन, जुन त्यति बेला टेन्डर पास हुन्छ, त्यति बेला चाहिँ गाउँको मान्छेहरूले जति पनि कमिटीहरू छ, मेम्बर्सहरू छ, एकदमै राम्रोसँग होइन त्यहाँ ड्युटी गरेर काम यसरी गर्ने लगाउने एकदम दायित्व हुनुपर्छ। भित्केपछि होइन, कन्ट्र्याक्टर त गएपछि बिल पास भएपछि फर्केर आउने कुरा आएन होइन। एकताल काम गरेछ गएपछि जति पनि प्रब्लम हुन्छ गाउँमा बस्ने गाउँवासीहरूलाई हामीलाई नै हुन्छ होइन। गाउँवासी जो जसकोमा जहाँ जहाँ रोड छ, जहाँ भत्किएको छ, उहाँहरूलाई नै प्रब्लम हुन्छ। कन्ट्र्याक्टर त एकताल कन्ट्र्याक्टरले उहाँले जस्तो काम गरेर गए पनि उहाँ एकताल फर्केर आउने कुरा आएन होइन। उहाँ त अब पैसा कामको अलिअलि काम गरिदिन्छ, पैसाको पैसा उहाँको टेन्डर हुन्छ, पैसा पास भएपछि उहाँ चुपचाप लागेर उहाँ घरमा बस्नेको हो, बस्छ, फर्केर उहाँ फेरि आएर काम गरिदिने कुरा आएन। र जति बेला चाहिँ टेन्डर पास हुन्छ त्यति बेला चाहिँ गाउँको हरेक मेम्बर्सहरू मिलेर चाहिँ, कमिटीहरू मिलेर चाहिँ एकदमै काम राम्रो गर्ने लगाउने गर्नुपर्छ, प्रयास गर्नुपर्छ है। देख्नुहुन्छ यहाँ पनि भत्किएको छ, यस्तो ठाउँ ठाउँमा धेरै भत्किएको छ हो, ठाउँ ठाउँमा हेर्न सक्नुहुन्छ है। हुन्छ, यसरी म अब है हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले है यो भिडियोमा सुझाउ दिनु होला। हजुरहरूलाई फेरि पनि हुन्छ, जय मसीह।